आइएमई अटोमोटिभ्सले बिक्री गर्ने एस्कर्ट्स कन्स्ट्रक्सन इक्विपमेन्टहरूको चाहिँ बजारमा रुचाइएको ब्रान्ड मध्येमा पर्छ। वर्ल्डलाई हेर्ने हो भने यस्तो खालको चाहिँ प्र्याक्टिस सायद नेपाल एउटा देश हो वर्ल्डको, जहाँ चाहिँ बाइकको पपुलेसन यति धेरै र ग्रोइङ कन्डिसनमा छ। हामी मास ट्रान्सपोर्टेसनलाई चाहिँ डेभलप होस् भनेर चाहिँ अलिकति हामीले बिक्री गर्ने गाडीले जस्तो यहाँले देख्न सक्नुहुन्छ साझा यातायात हामीले चाहिँ सप्लाई गरेको गाडी हो। हामीले एउटा भिजन बनाएको के छौँ भन्नुहुन्छ भने अबको 10 वर्षभित्रमा 1 मिलियन अपर्च्युनिटीहरू क्रिएट गर्ने भनेको 10 लाख मान्छेहरूलाई चाहिँ आफ्नो स्वरोजगार बनाउनलाई चाहिँ अगाडि बढाउन कसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ हाम्रो मेन भिजन हो त्यो। नेपालमा विदेशीहरू काम गर्न आउन् र यहाँबाट बरु विदेशतिर पैसा पठाउन्। यहाँ हामीले स्विच अफ गर्दाखेरि कुनै एउटा ठुलो सहर अर्को देशको चाहिँ अर्को सहर बन्द होस् त्यहाँको चाहिँ।
नमस्कार, म झरना थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र यहाँहरूले केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब र लाइक गरिदिनुहोला। Thank you.
नमस्ते, केन्द्रबिन्दु टेलिभिजन हेरेर बसिराख्नु भएको छ। म छु अदिति र आज मसँग आइएमई ग्रुप अफ कम्पनीज अन्तर्गत आइएमई अटोमोटिभ्स र आइएमई मोटर्सको सिइओ कपिल शिवाकोटी सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कपिल सर यहाँलाई।
Thank you very much.
IME Automotives र आइएमई मोटर्सको बिजनेस चाहिँ कस्तो छ अहिले?
IME Motors र आइएमई अटोमोटिभ्स दुईवटा डिफ्रेन्ट कम्पनी छन् होइन। आइएमई अटोमोटिभ्सले चाहिँ एस्कर्ट्स कन्स्ट्रक्सन इक्विपमेन्ट र युएम टु व्हिलर मोटरसाइकलको काम गर्छ र आइएमई मोटर्सले चाहिँ अशोक लेल्यान्ड गाडीको रूप नेपालमा चाहिँ डिस्ट्रिब्युटरको काम गर्छ। अब दुइटैको बिजनेसमा फेरि तिनटै अब अलग अलग सेगमेन्ट भए अनि सेगमेन्ट वाइज हेर्नुहुन्छ भने जस्तो आइएमई मोटर्सको अशोक लेल्यान्डको बिजनेसमा चाहिँ अहिले हामी फुल रेन्जमा काम गर्छौँ। 1 टन क्यापासिटीको पिकअपदेखि लिएर चाहिँ 49 टन क्यापासिटीको ट्र्याक्टर टेलरदेखि लिएर 16 सिटर बसदेखि लिएर 100 सिटरसम्मको बसहरू र 4 क्युबिक मिटरको टिप्परदेखि लिएर 22 क्युबिक मिटरको टिप्परको बिजनेस हामी काम गरिरहेछौँ। अब रेन्ज अफ प्रोडक्टमा चाहिँ लगभग लगभग 100वटाभन्दा बढी मोडलका काम बस, ट्रक, टिप्परहरू छन्। तिनीहरूको नेपालमा हामी कारोबार गर्छौँ र त्यो प्रत्येक सेगमेन्टमा फेरि आफ्नै खालको मार्केट छ। अहिले ठुलो बसको मार्केट चाहिँ यो मुङलिङ नारायणघाटको बाटो बनाइराखेको भएर अलिकति डाउन छ। ट्रकको बिजनेस योभन्दा 2 वर्ष अगाडिको चाहिँ अलिकति धेरै सेल भएको थियो, त्यसले गर्दाखेरि डाउन भएको बिजनेस अझै उठ्न सकेको छैन। तर अब नेपालमा कन्स्ट्रक्सनको चाहिँ अलिक राम्रो खालको डेभलपमेन्ट कामहरू धेरै भइराखेकोले गर्दाखेरि चाहिँ टिप्पर ट्रकहरूको एकदमै ठुलो डिमान्ड छ। त्यो सप्लाई पनि राम्रै गरेका छौँ। ओभरअल इन्डस्ट्री कमर्सियल सेगमेन्टमा हेर्ने भने एराउन्ड 80% मार्केट चाहिँ टिप्परले ओगटिरहेको छ र अहिले फोकस पनि हाम्रो त्यसमै छ। अब कन्स्ट्रक्सनको काम धेरै भइराखेको हुँदाखेरि कन्स्ट्रक्सन इक्विपमेन्टको पनि डिमान्ड ठुलो छ। आइएमई अटोमोटिभ्सले बिक्री गर्ने एस्कर्ट्स कन्स्ट्रक्सन इक्विपमेन्टहरूको चाहिँ बजारमा रुचाइएको ब्रान्ड मध्येमा पर्छ। माइलेज राम्रो हुने, मेन्टेनेन्स खर्च कम लाग्ने र सजिलै इजी मेन्टेनेन्सको कारणले गर्दाखेरि चाहिँ ग्राहकहरूले एस्कर्ट्स कन्स्ट्रक्सन इक्विपमेन्टका ब्याकलोडरहरू रुचाएर किनिराख्नु भएको छ। फेरि युएम टु व्हिलर चाहिँ यो टु व्हिलर मार्केट चाहिँ कस्तो छ भन्नुहुन्छ भने अलिकति मास मार्केटमा आजभोलि चाहिँ डेली आवश्यकता भइसकेको छ। टु व्हिलर चाहिँ आफूलाई अफिस आउन जानलाई पनि प्रयोग गरिन्छ, तर त्यो मास मार्केटमा र डेली आवश्यकताभन्दा अलिकति बाहिर रहेर निस मार्केटमा हामी काम गर्छौँ र त्यो मार्केटमा काम गर्दाखेरि चाहिँ त्यो जुन सेगमेन्ट छ त्यो चाहिँ घरमा एउटा कार छ, अब मान्छेलाई एउटा बाइकमा फ्रिडम तरिकाले चलाउन जसलाई रहर छ त्यो हाम्रो टार्गेट कस्टमर हो बाइकको चाहिँ। र त्यो मार्केटमा अहिले हामी सेकेन्ड पोजिसनमा हामी काम गरिरहेका छौँ र त्यो मार्केट ग्रोइङ नै छ र ओभरअल बिजनेस भन्नुपर्दाखेरि हामी सन्तुष्ट छौँ, बिजनेस राम्रो छ।
काठमाडौँ भ्यालीभित्रको मात्र कुरा गर्ने हो भने रोडहरू जतिसुकै बढाए पनि कन्जस्टेड भइरहेछ, गाडीहरू दिन प्रतिदिन थपिँदैछ होइन। अब बाइक्सहरूले गर्दाखेरि पनि कति धेरै हामीले एक्सिडेन्ट्सहरू भएको देख्न पाइरहेका छौँ। त्यसको सल्युसन चाहिँ के छ होला जस्तो लाग्छ यहाँलाई?
अब सबैतिर विश्वभरिको कुराहरूलाई हेर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन भनेको चाहिँ मास ट्रान्सपोर्टेसन नै चाहिन्छ होइन। अब पब्लिक ट्रान्सपोर्ट यदि राम्रो हुने भनेदेखि चाहिँ यसरी जुन तरिकाले बाइकहरूको बिक्री बढेको छ अथवा मान्छेले डेली आवश्यकताको रूपमा चाहिँ टु व्हिलरलाई चलाइरहेका छन्। वर्ल्डलाई हेर्ने हो भने यस्तो खालको चाहिँ प्र्याक्टिस सायद नेपाल एउटा देश हो वर्ल्डको, जहाँ चाहिँ बाइकको पपुलेसन यति धेरै र ग्रोइङ कन्डिसनमा छ। विश्वतिर चाहिँ बढी प्यासेन्जर कारहरूको सेल्स बढ्छ र मान्छेले जसरी हामी यहाँ बाइक चलाउँछौँ त्यसरी त्यहाँ प्यासेन्जर कारहरूलाई चाहिँ युज गर्छन्। अब नेपालमा चाहिँ ट्याक्सको बढेको ट्याक्सले गर्दाखेरि मान्छेले किन्न सक्दैनन् प्यासेन्जर कारहरू र टु व्हिलरलाई चाहिँ अलिक बढी रुचाइएका छन्। त्यो चाहिँ पक्कै पनि राम्रो चाहिँ होइन होइन। अब हामी खास बाइकमा चाहिँ टु व्हिलर बिजनेसमा चाहिँ एउटा क्रुजर सेगमेन्ट र एउटा चाहिँ अफरोड सेगमेन्टको बाइकहरू बिक्री गर्छौँ। तर अफरोड भनेको चाहिँ अलिकति कुना काप्चा भिर पाखामा बेच्नुपर्ने हो। अहिले काठमाडौँमा बाटोको कन्डिसनले गर्दाखेरि अफरोड बाइकहरू चाहिँ काठमाडौँमै बिक्री हुन थालेका छन्, अलिकति बाटै त्यस्तो छ यहाँ अहिले चाहिँ। अनि अब हामी मास ट्रान्सपोर्टेसनलाई चाहिँ डेभलप होस् भनेर चाहिँ अलिकति हामीले बिक्री गर्ने गाडीले जस्तो यहाँले देख्न सक्नुहुन्छ साझा यातायात हामीले चाहिँ सप्लाई गरेको गाडी हो। त्यस्ता खालका ठुला बसहरू यदि सञ्चालन हुन थाल्ने हो भने बिस्तारै चाहिँ मान्छेहरूले चाहिँ बाइकको यात्रालाई कम गर्दै जाने अथवा चाहिँ प्यासेन्जर कारको चाहिँ यात्रालाई कम गर्दै जाने र अलिकति कमर्सियल गाडीमै चाहिँ रुचाउँछन्। त्यसको लागि चाहिँ सरकारले पब्लिक ट्रान्सपोर्टलाई राम्रो गर्नलाई चाहिँ अलिकति लगानी चाहिँ गर्नुपर्छ त्यस सेक्टरमा।
अब लाइक एक्सकर्ट्सकै हाम्रो यो कन्स्ट्रक्सन्सको इक्विपमेन्ट्स अब बजारमा अझै नयाँ के कुरा चाहिँ आउन बाँकी छ कन्स्ट्रक्सन इक्विपमेन्ट्समा चाहिँ?
अहिले हामीले कन्स्ट्रक्सन इक्विपमेन्ट भन्ने बेला धेरै प्रोडक्टहरू हुन्छन् त्यसभित्र पनि, र हामी ब्याकु लोडरमा काम गरिरहेका छौँ। दुईवटा भेरिएन्टका ब्याकु लोडरहरू नेपालमा हामी बेचिरहेका छौँ। एउटा डिगम्याक्स 2 भन्ने छ र एउटा चाहिँ तपाईँको त्यसभन्दा अलिकति सानो रेन्जको गाडी छ, अर्को चाहिँ त्यही डिगम्याक्समै अलिकति सानो एचपीको चाहिँ गाडी छ। दुईवटा छन् ब्याकु लोडर। त्यो सेगमेन्टमा चाहिँ त्यति पर्याप्त छैन र हामी अर्को एउटा चाहिँ एक्जाभेटर लिएर चाहिँ बजारमा चाँडै आउँदैछौँ त्यो सेगमेन्टलाई एड्रेस गर्नलाई। र अर्को चाहिँ भनेको बाटोमा चाहिँ जस्तो कम्प्याक्टरहरू, रोलरहरूमा चाहिँ इन्डियामा चाहिँ यिनीहरूको 35% मार्केट सेयर छ अनि नेपालमा पनि हामीले इन्ट्रोड्युस गरेका छौँ। भर्खरैको फास्ट ट्र्याक जुन बाटो बन्दैछ त्यसमा पनि अहिले हामीले 7वटा चाहिँ कम्प्याक्टरहरू सप्लाई गरेका छौँ र अरू थुप्रै ठाउँमा जहाँ रोडहरू पिच गर्नुपर्छ त्यसको लागि चाहिँ हामीले कम्प्याक्टरहरू बेचिरहेका छौँ। अनि त्यस पछाडि आएर लोडरहरू छन्, यसका लोडरहरू चाहिँ सानो स्केलका लोडरहरू चाहिँ हामीले दिन्छौँ र खास गरी हाइड्रो पावरमा जहाँ हाइड्रो पावरहरू बनिरहेका छन् त्यहाँ चाहिँ लोड अनलोड गर्ने कामको लागि चाहिँ लोडरहरू हामीले बेचिरहेका छौँ। र अहिले नयाँ हामीले इन्ट्रोड्युस गरेको चाहिँ मेसिनमा खास गरी यो डिगम्याक्स मेसिन जुन ब्याको लोडर छ त्यसमा चाहिँ एउटा टेलिमेटिक युनिट छ। त्यसमा चाहिँ तपाईँको तेलको अवस्थादेखि लिएर ड्राइभरले चलन चलान गरिराखेकोदेखि लिएर मेसिन कहाँ छ, कति घन्टा चल्यो, कुनै खराबी आयो कि आएन, अथवा रङ अपरेसन भइरहेछ कि छैन, त्यसलाई अपरेटरले गलत तरिकाले चलाइराखेको छ कि छैन आदि इत्यादि कुराहरू चाहिँ मान्छेले बसी बसी एसएमएसको माध्यमबाट अथवा चाहिँ वेबबाट पनि हेर्न सक्ने गरीको टेलिमेटिक युनिट चाहिँ फिट गरेर हामीले सप्लाई गर्न सुरु गरेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ जस्तो ब्याङ्कहरूको लगानी पनि त्यसमा अलिकति अप्ठ्यारो थियो, अब ब्याङ्कहरूलाई पनि मेसिन कहाँ छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ र बसी बसी यदि ऋण तिरेन केही भयो भने ब्याङ्कहरूले आफ्नो आफ्नो टेबलमा बसेर त्यो मेसिनलाई रोक्न सक्छन्, आफ्नो कन्ट्रोलमा लिन सक्ने खालको सुविधा सम्पन्न तरिकाले चाहिँ त्यो नयाँ टेक्नोलोजी हामी चाहिँ यो कन्स्ट्रक्सन इक्विपमेन्टमा चाहिँ डेभलप गरेका छौँ अहिले।
अब यसैमा अर्को मैले चाहिँ के सोध्न चाहेँ भने जस्तो लोड धेरै इक्विपमेन्ट्सहरू आइरहेको छ, यसमा म्यान पावरलाई चाहिँ कतिको इफेक्ट गर्छ?
इक्विपमेन्ट चाहिँ मेन पावरको सप्लिमेन्ट चाहिँ होइन यो, होइन। अहिले चाहिँ बरु मेन पावर नपाएर अपरेटरहरू चाहिँ खास गरी चाहिँ राम्रो खालको अलिकति जानेको मान्छेहरू चाहिँ छैनन्। नेपालमा चाहिँ लाइसेन्सको प्रोसेस जुन छ हेभी इक्विपमेन्ट चलाउनलाई चाहिँ खासमा फोर व्हिलर चलाइसकेको अनि 2 वर्ष अनुभव भएपछि बल्ल अनि हेभी इक्विपमेन्टको लागि लाइसेन्स दिनलाई योग्य हुन्छ त्यो मान्छे। नेपालको कानुन त्यस्तो छ। त्यो कानुन सुधारको लागि चाहिँ अहिले हामीले धेरैचोटि नाडाबाट लबिङ गरेपछि बल्ल चाहिँ अहिले सुधार हुँदैछ र त्यो अझै पनि कानुन बन्ने क्रममा नै छ। जबसम्म कानुन बनेर आइसक्दैन त्यतिखेरसम्मलाई चाहिँ जो अहिले अपरेटर नपाएर अनि विदाउट लाइसेन्स अनि अहिले अपरेटरहरूले मेसिनहरू चलाइरहेका छन् र अपरेटरहरूलाई चाहिँ डेभलप गर्नलाई हामीले पनि ठुलो लगानी गरेका छौँ। बजारमा पनि अपरेटरहरू नपाएको अवस्थामा चाहिँ मेन पावरको रिप्लेसमेन्ट भन्दा पनि मेन पावर, स्किल्ड मेन पावरको चाहिँ अलिक ठुलो डिमान्ड छ। र यो जुन खालका कामहरू भइरहेछ नि मान्छेले गर्ने भन्दा मेसिनले नै गर्ने काम हो र मान्छेको रिप्लेसमेन्ट होइन यो। यसले चाहिँ बेरोजगारी बढाउँदैन, यसले रोजगारीको अरू थप सिर्जना चाहिँ गर्छ भन्ने लाग्छ।
अब यतिका रोजगारीको थप सृजना गर्दा गर्दै पनि हाम्रो कतिजनामा युवाहरू बाहिर जानुहुन्छ र त्यस्तै टाइपकै कामहरू गर्नुहुन्छ होइन, त्यसलाई रोक्नको लागि पनि अझै के कुरा गर्दाखेरि चाहिँ उहाँहरूले नेपालमै बसेर आफ्नै फ्यामिलीसँग बसेर सेम काम गरेर बस्न पाउनुहुन्छ जस्तो लाग्छ?
हाम्रो आइमी ग्रुपको चाहिँ एउटा भिजन छ। आइमी ग्रुप एज अ ग्रुप हामीले एउटा भिजन बनाएको के छौँ भन्नुहुन्छ भने अबको 10 वर्षभित्रमा 1 मिलियन अपर्च्युनिटीहरू क्रिएट गर्ने भनेको 10 लाख मान्छेहरूलाई चाहिँ आफ्नो स्वरोजगार बनाउनलाई चाहिँ अगाडि बढाउन कसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ हाम्रो मेन भिजन हो त्यो। तपाईँलाई इक्जाम्पल दिन्छु, जस्तो हाम्रो आइमी रेमिट पनि हाम्रो ग्रुपकै कम्पनी भएकोले गर्दाखेरि जस्तो रेमिटको आउटलेट लिनलाई मान्छेहरू चाहिँ दिनमा धेरैजना मान्छेहरू आउनुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ होइन। एकजना मान्छे आउनुहुन्छ, म चाहिँ आफैले लगानी गर्ने हो, म आफैले चाहिँ रेमिट चलाउँछु, ल मलाई दिनुहोस् न भन्नुहुन्छ। उहाँलाई चाहिँ पहिला पहिला हामी के गर्थ्यौँ भने त्यस्तो खालको आफै बसेर काम गर्ने मान्छेले राम्रो काम गर्छन् उसलाई दिनुपर्छ भनेर हामी उसलाई चाहिँ प्रायोरिटी दिन्थ्यौँ कि आउटलेट दिनलाई। तर अहिले हाम्रो ग्रुपको भिजन चाहिँ के भयो भने 10 लाख मान्छेलाई रोजगारी दिनुपर्छ भनेपछि बढीभन्दा बढी रोजगारी सिर्जना कसरी हुन्छ भन्ने कुरामा हामी सिर्जना गर्छौँ। अनि त्यही लोकेसनमा अर्को एकजना मान्छे आउनुभयो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ म आफै काम गर्ने होइन, हेर्नुहोस् पैसा चाहिँ म लगानी गरिदिन्छु, त्यो बिजनेसबाट कति नाफा आउँछ त्यो मेरै भइहाल्यो, तर त्यहाँ दुईजना मान्छे राखेर म काम लाउँछु भनेर चाहिँ उहाँले आउटलेट खोज्न खोज्नुभयो भने चाहिँ हाम्रो प्रायोरिटी के हुन्छ भने अरूलाई रोजगारी दिने मान्छेलाई चाहिँ हामी प्रायोरिटी दिन्छौँ। किन भन्नुहुन्छ भने हाम्रो ग्रुपको मेन भिजन भनेको चाहिँ अपर्च्युनिटी सिर्जना गर्ने हो र अबको 10 वर्षभित्रमा हाम्रै ग्रुपले मात्रै पनि 10 लाख मान्छेलाई रोजगारी सिर्जना गर्न सक्यौँ अथवा चाहिँ अपर्च्युनिटीहरू क्रिएट गरियो भनेदेखि चाहिँ नेपालमा चाहिँ रोजगारको एकदमै ठुलो डिमान्ड हुन्छ यहाँनिर, नेपालीहरू विदेश जानु पर्दैन। हुन त हाम्रो आइमी ग्रुप अब रेमिटेन्समा काम गर्छ र देशको जिडिपीमा ठुलो योगदान छ रेमिटेन्सको पनि। हामी के चाहिरहेको छौँ भने यो इनवर्ड रेमिटेन्स चाहिँ बरु यस्तो दिन आओस् नेपालमा चाहिँ धेरैभन्दा धेरै अपर्च्युनिटीहरू क्रिएट भएर चाहिँ यहाँबाट बरु आउटवर्ड रेमिटेन्स जाओस् कि नेपालमा विदेशीहरू काम गर्न आउन् र यहाँबाट बरु विदेशतिर पैसा पठाउन्।
त्यस्तो खालको दिन ल्याउनलाई चाहिँ हामीले लाग्नुपर्छ भन्ने लाग्छ। र हामी प्रत्येक गाडी बेच्दा पनि हामी के सोच्छौँ भन्दाखेरि चाहिँ आफै गाडी चलाउँछु भन्नेलाई भन्दा पनि म एउटा लगानी गर्ने गाडीमा र मैले एकजना चाहिँ ड्राइभर गाडी चलाउने, एकजना हेल्पर, तिनीहरूलाई चाहिँ मैले रोजगार दिन्छु भन्ने खालको मान्छेलाई हामी पनि प्रायोरिटी दिन्छौँ। किनभने हाम्रो मेन भिजन भनेको चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने छ। त्यसले गर्दा जस्तो एउटा गाडी बेच्दाखेरि एक दुईजना मान्छेले रोजगार पाए होइन, एउटा ट्रकमा चाहिँ एउटा ड्राइभर एउटा हेल्परले पायो। त्यस्तै गरी बस भयो भने एउटा कन्डक्टर पनि पाउँछ होला, थप 3जना भए। अब 5वटा गाडी बेचिसकेपछि एउटा पार्ट्स पसलमा चाहिँ त्यस्तो हुनसक्छ, एउटा त्यहाँ रोजगारी सिर्जना हुनसक्छ। अनि 10वटा गाडी भइसकेपछि चाहिँ एउटा मेकानिक, अरू पार्ट्स पसल, त्यहाँ पनि 4-5 जनाको अर्को रोजगारी सिर्जना हुनसक्छ। यसरी चाहिँ हामीले के गर्छौँ भने हाम्रो टार्गेट पनि कसरी राखेको छौँ भने हामी गाडी यति बेच्छौँ भनेर भन्दैनौँ कि कतिवटा चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ हामी भन्ने हिसाबले आफ्नो टार्गेट पनि सेट गर्छौँ। भनेको हामी ओभरअल चाहिँ के सोचिरहेको छौँ ग्रुप भन्दाखेरि चाहिँ अपर्च्युनिटीहरू क्रिएट गर्ने। हाम्रो भिजनै यो बेरोजगारीको जुन समस्या छ, विकराल समस्या छ, यसलाई पनि हाम्रो ग्रुपको तर्फबाट केही न केही एड्रेस गर्नुपर्छ भन्ने हिसाबले हामी एउटा पोजिटिभ इम्प्याक्ट समाजलाई दिने तरिकाले हाम्रो ग्रुप चाहिँ काम गरिरहेछ।
टु विलर्समा चाहिँ के नयाँ आउँदैछ त?
हामीले भर्खरै अस्ति चाहिँ रेडिसन होटलमा एउटा प्रोग्राम गरेर चाहिँ अहिले इन्डियामा चाहिँ उत्पादन सुरु भएको, अहिले युएम बाइकहरू चाहिँ इन्डियाबाटै उत्पादन सुरु भएर त्यहाँबाट ल्याएका फर्स्ट लटको दुईवटा मोडलका बाइकहरू चाहिँ हामीले यहाँ बिक्री सुरु गरिसकेका छौँ। र यसपालिको अटो सोमा पनि हामीले त्यो कमर्सियल बिक्री सुरु गर्छौँ त्यो चाहिँ। र त्यस पछाडि आएर चाहिँ अरू प्रडक्टहरू पनि थप लन्च गर्ने तयारीमा छौँ। तर अटो सोमा चाहिँ यो दुईवटा इन्डियन बाइकहरू चाहिँ हामी लन्च गर्दैछौँ अहिले।
जस्तो कमर्सियल गाडीहरूमा चाहिँ साझा बसमा त्यति धेरै सुविधाहरू भएको गाडी आइसकेको छ, अझै थप कस्तो सुविधा भएको गाडीहरू चाहिँ आउने छ?
कमर्सियल इन्डस्ट्री चाहिँ ठ्याक्कै अब कमर्सियल इन्डस्ट्रीमा पनि धेरै ठुलो भेग छ कि सुन चाहिँ। त्यसमा चाहिँ जस्तो अघि मैले तपाईँलाई भने जस्तो कमर्सियलमा बस सेगमेन्ट छ एउटा, अब एउटा चाहिँ ट्रक टिप्पर सेगमेन्ट हुन्छ, यसको टिप्पर सेगमेन्ट भयो। त्यस पछाडि आएर चाहिँ तपाईँको सानो पिकअपको सेगमेन्टहरू छन् कमर्सियलमा पनि। हामी सबै सेगमेन्टमा काम गर्छौँ। र अब खास गरी तपाईँले अहिले बसकै कुरा कोट्याउनु भयो, त्यसो हुँदाखेरि बससँग रिलेट गरेर कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ भनौँ न, म आफै अटोमोबाइलमा लागेको 20-22 वर्षदेखि यसैमा छु र पहिलादेखि पनि पोलिसी बनाउने कुरामा सरकारलाई पटक पटक भनेको हो कि संसारमा चाहिँ मेट्रो ट्रेन चल्न थालिसक्यो, हामी चाहिँ माइक्रो बसमा टेम्पोतिर अड्केर बसेका छौँ, यो गलत हुन्छ, कुनै दिन आएर यसले चाहिँ हामीलाई उल्टो रियाक्सन दिन्छ, यसलाई नगरौँ भन्ने खालको चाहिँ मेरो जहिले पनि राय रह्यो। तर पनि चाहिँ नेपाल सरकारमा सर्टेन भनौँ न पोलिसीमा चाहिँ खेल्नेहरू थुप्रैजना छन् मान्छेहरू। अब त्यहाँ चाहिँ अब व्यक्तिगत स्वार्थहरूले गर्दाखेरि चाहिँ भनौँ न आज फेरि अहिले नयाँ सरकारको पोलिसी सुरु भएको छ, त्यसमा चाहिँ के भन्दैछन् उनीहरू भन्नुहुन्छ भने अहिले सबै माइक्रो बस र टेम्पूलाई चाहिँ यहाँबाट काठमाडौँ भ्यालीभित्र हटाएर त्यसको सट्टामा चाहिँ ठुला बसहरू चाहिँ यहाँ चलाउनु पऱ्यो भन्ने खालको पोलिसी आएको छ। जुन कुरा हामीहरूले 10 वर्ष अगाडिदेखि उठाउँदै आएका थियौँ, गर्नु हुँदैन थियो, गलत गयो भनिरहेको थियौँ, भन्दा भन्दै पनि जबरजस्ती भित्र आए। अब आजको दिनमा आइसक्दाखेरि हेर्दाखेरि माइक्रो बस किन्ने पनि हामी तपाईँ हामी जस्तै दाजुभाइहरूले चाहिँ किनेका छन् यहाँ। ती गाडीमा गरेको लगानीलाई अब के गर्ने, अब यहाँबाट गाडी त निकाल्ने हटाउने भन्छन्, तर लगेर कहाँ लाने, कहाँ लगेर चलाउने, कुनै खालको चाहिँ त्यसको अल्टरनेटिभ सुविधाहरू अरूतिर लाने के गर्ने त्यसको तयारी छैन। सिधै चाहिँ अब यिनीहरूलाई हटाउने, यसको सट्टामा ठुलो बस ल्याउने भन्ने भयो। ल अहिले तत्कालको लागि व्यावसायिक हिसाबले हेर्दाखेरि हामी पनि ठुलो बसमा काम गरेको भएर हामीलाई नाफा होला, तर चाहिँ अब त्योमा लगानी गरिसकेका मान्छेहरूको चाहिँ भविष्य के त? त्यहाँ चाहिँ अब त्यो नेपालीले चाहिँ अब त्यहाँ गरेको लगानी डुब्ने अवस्था आएको छ होइन। यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ र पोलिटिकल अथवा पोलिसीको हिसाबले चाहिँ एउटा स्टेबल खालको भयो भने अनि बल्ल गर्न सकिन्छ क्या। नेपालमा चाहिँ अब पोलिटिकल स्टेबिलिटी आउँछ कि भन्ने आशा चाहिँ छ, अब पोलिसीको स्टेबिलिटी त्यस पछाडि आउला। अब दुइटै कुरा भइसकेपछि चाहिँ एउटा खालको कमर्सियल गाडीहरूको व्यापार चाहिँ एउटा तरिकाले अगाडि बढ्ला। तर अब फोर्सफुल्ली रूपमा अब अहिले चाहिँ अब सबै पोलिटिकल पार्टीको अब पोलिटिकल इस्यु केही पनि छैन, सबैजनालाई चाहिँ डेभलपमेन्ट डेभलपमेन्ट डेभलपमेन्टै हो। अब जुनसुकै पार्टी जेसुकै नारा लिएर आए पनि सिङ्गल नारा भनेको चाहिँ देश विकासै हो। जम्मैको नारा सिङ्गल भइसकेपछि चाहिँ गर्न नचाहँदा नचाहँदै पनि हुने कुरा चाहिँ के हो भन्नुहुन्छ भने विकास नै हो, भनेको डेभलपमेन्ट हो, निर्माणको कुरा हुनु पऱ्यो। त्यो भएपछि चाहिँ अब कन्स्ट्रक्सन इक्विपमेन्टहरूको, त्यसलाई ढुवानी गर्ने साधनहरूको, त्यस पछाडि बाटोघाटो बनिसकेपछि चाहिँ बसको कुराहरू अनि त्यत्तिकै त्यो बढेर आउँछ।
जस्तो यहाँहरूको जुन साधनहरू छ होइन, जस्तो नेपालको जुन अहिलेको बाटो छ त्यसमा कतिको सुइटेबल छ होला यहाँहरूको साधन त्यो बाटोमा गुड्नको लागि चाहिँ?
जस्तो अब अशोक ल्यान्डको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ यिनीहरूले कम्पनीमा इन्डियामा चाहिँ जुन यिनीहरूले उत्पादन हुन्छ, इन्डियाको 7वटा ठाउँमा चाहिँ यिनीहरूको फ्याक्ट्री छ र वर्ल्ड वाइड यिनीहरूको थुप्रै फ्याक्ट्रीहरू छन् अरू, र हामी इन्डियाबाटै आयात गर्छौँ अशोक ल्यान्ड गाडीहरू चाहिँ। र ती गाडीहरू उनीहरू चाहिँ इन्डियामा मात्रै उत्पादन भएको गाडी हेर्दाखेरि मोर देन 700 चाहिँ यिनीहरूको मोडलहरू छन्, त्यति मोडल त्यति भेरिएन्टका गाडीहरू चाहिँ उत्पादन गर्छन् होइन। तर नेपालमा हामी आयात गर्दाखेरि चाहिँ जम्मा अहिले 55 मोडलहरू मात्रै आयात गरिरहेछौँ। अहिले नेपालमा चाहिँ हामी 55 मोडलको मात्रै आयात गरिरहेछौँ होइन। त्यो 55 मोडल मध्येमा पनि तपाईँ के भन्नुहुन्छ भने कस्ता खालका मोडल सिलेक्सन गरेका छौँ भने नेपालको बाटोघाटो सुहाउँदो, उकालो बाटो छ, 80% एरिया चाहिँ पहाडी भाग छ, अनि बाटो साँघुरा छन्, सजिलै मोड्न सक्ने गाडी चाहिए, अनि क्यापासिटी अलिकति हाई भएको, अलिकति पिकअप अलिकति हाई भएको गाडीहरू चाहिन्छन्। अनि त्यस हिसाबले चाहिँ हामीले अहिले जुन गाडीहरू इम्पोर्ट गरिरहेछौँ ती चाहिँ ठ्याक्कै नेपालकै बाटोघाटो सुहाउँदो, कस्टमर सुहाउँदो त्यस्ता खालका गाडी छन्। अब हामीहरू काम गर्ने मान्छेहरू पनि भनौँ न एकैचोटि हामीले चाहिँ कहिले गाउँ नदेखेको एकदम त्यो अलिकति धेरै समुदायहरू छन् जसले चाहिँ अटोमोबाइलमा चाहिँ काम गर्छन् तर नेपालकै बारेमा थाहा छैन कि। हामीहरू चाहिँ गाउँ ठाउँबाटै आएका भएकोले गर्दाखेरि प्रत्येक गल्लीहरूमा कुन बाटो कहाँ कसरी चल्दाखेरि ठिक हुन्छ, कस्तो खालको सर्भिसको जरुरत पर्छ, कस्तो खालको चाहिँ टेक्नोलोजीको भएको चिज चाहिन्छ, त्यो कुरा सबै बुझेका छौँ। जस्तो अशोक ल्यान्ड गाडीहरूमा हामी inline pump FIP fuel injection pump inline छ भनेको त्यो चाहिँ एकदम मेन्टेनेन्स फ्री नै भन्दा पनि हुन्छ र बिग्रियो भने पनि लोकल मेकानिकहरू लोकल ग्यारेजहरूमा जोसुकैले सजिलै बनाउन सक्छन्। तर कम्पिटिसनमा जानुभयो त्यही कुरा भनेदेखि त्यहाँ सिआरएस टेक्नोलोजी सबै डिजिटलाइजेसन भएको टेक्नोलोजी आइसक्यो जुन चाहिँ ल्यापटपमा बनाउनुपर्छ त्यो कुरा। र अब आजभोलिको नेपालको मेन पावर तपाईँहरूलाई थाहा छँदैछ होइन, त्यो ल्यापटपमा बसेर चाहिँ अहिले गाडी बनाउने टेक्नोलोजी भएका त्यति खालको टेक्निकल्ली अपडेट भएका मान्छेहरू बजारमा छैनन्। भनेको अहिले चाहिँ कस्टमरलाई त्यो खालको टेक्नोलोजी एडभान्स भएर पनि त्यो कुरा यहाँ पस्किनु हुँदैन कि। हामी चाहिँ त्यस्ता खालका साधनहरू ल्याएर नेपालको बाटोघाटो सुहाउँदो टेक्निकल्ली पनि त्यही हिसाबको गाडीहरू मात्रै यहाँ इम्पोर्ट गरिरहेछौँ।
अब अलिकति हामी अन्ततर्फ पनि आइसकेका छौँ। यहाँलाई सोध्नै पर्दाखेरि जस्तो जुन अहिले हाम्रो कन्ट्री डेभलप हुँदैछ, विकासको कार्यहरू भइरहेको छ, त्यसमा चाहिँ यहाँहरूको जुन हेभी गाडीहरू छ त्यसले कस्तो योगदान पुर्याएको छ?
देश विकासको मेरुदण्ड भनेको चाहिँ पक्कै पनि यो चाहिँ ट्रान्सपोर्टको नेटवर्क नै हो होइन। जहाँ चाहिँ विकास चाहिन्छ भनेपछि पहिलो सुरुवात भनेको बाटो नै हो। विकासको सुरुवात बाटो हुन्छ। जस्तो तपाईँले अहिले बनेपा बर्दिवासको बाटो भन्नुहुन्छ भने त्यो बाटो हिँड्दाखेरि म बेला बेलामा यसो सोच्छु, जतिखेर यो बाटो बनेको थिएन होला होइन, त्यतिखेर त्यहाँका मान्छेहरूले उत्पादन गरेका सब्जीहरू, त्यहाँको चाहिँ नगदे बालीहरू चाहिँ बजारसम्म पुर्याउन उनीहरूलाई कति दुःख थियो होला। आजको दिनमा त्यहाँ हेर्न जानुभयो भने पुरै जीवन परिवर्तन भइसकेको छ। अस्ति मात्रै म एउटा पत्रिकामा न्युज पढिरहेको थिएँ, मुस्ताङमा चाहिँ स्याउ अहिले बाटो बोटमै गएर मान्छेले किन्न थाले अरे। पहिला उनीहरूले एयरपोर्टमा बसेर कुरेर बस्नु पर्थ्यो अरे, खालि ढुवानीको साधन भनेको चाहिँ एयरपोर्ट मात्रै थियो, फ्लाइटबाट मात्रै गर्नु पर्थ्यो। अहिले त्यहाँ बाटो पुगिसक्यो भनेको सामानको वस्तुको उचित मूल्यहरू उनीहरूले पाउन थालिसके। विकासको चाहिँ सुरुवात मेरुदण्ड भनेको चाहिँ बाटो नै हो र बाटोको डेभलपमेन्ट नभइकन अगाडि जान सक्दैन। जहाँ बाटो हुन्छ त्यहाँ ढुवानीका साधनहरू चाहिन्छन्, चाहे चाहिँ त्यो सामानको ढुवानी होस् चाहे मान्छेको चाहिँ यात्रा होस्, दुइटैको लागि चाहिँ चाहिने कमर्सियल प्रोडक्टहरू हुन् र त्यो प्रोडक्टमा हामीले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ पक्कै पनि देशको विकासमा चाहिँ केही न केही योगदान दिएको जस्तो लाग्छ।
हामीले कति सुनेका पनि हुन्छौँ, चाइनाबाट सोलरवाला गाडी लिएर आउनेवाला टाइपको कुराहरू सुनेका हुन्छौँ। त्यस्तो चेन्ज अझै नेपालमा आउन कति टाइम लाग्छ र फ्युचर के छ अटोमोबाइल्सको नेपालमा?
फ्युचर चाहिँ तपाईँले भनेको कुरा कहाँसम्म सही चाहिँ हो भन्दाखेरि चाहिँ नि, हामी चाहिँ जस्तो हाम्रो देशमा चाहिँ तेलको खानीहरू छैन होइन, कोइलाका ठुल्ठुला भण्डारहरू पनि छैनन्। हामीसँग भएको के भन्नुहुन्छ भने एज अ नेपाली मैले भन्नुपर्दाखेरि चाहिँ हामीसँग अहिले ठुला ठुला हाइड्रो पावरहरू छन्। विश्वको दोस्रो ठुलो चाहिँ पोटेन्सियल क्यापासिटी भएको चाहिँ हाइड्रो इनर्जीहरू चाहिँ हामीसँग छ होइन, उत्पादन गर्न बाँकी छ। तर दिन आउला एउटा दिन हामीले यति धेरै हाइड्रो पावरहरू बनाउँ, यति धेरै बिजुलीहरू उत्पादन होस् जसले गर्दाखेरि यहाँ सबै थोक सबै चाहिँ इलेक्ट्रिसिटीबाट मात्रै चल्ने होस् कि। र हामीले चाहिँ केही कुराहरू यो विद्युतहरू चाहिँ जुन इम्पोर्ट गरिरहेछौँ चाहिँ त्यो पेट्रोलहरू, पेट्रोकेमिकलहरू चाहिँ त्यो आयातै गर्नु नपरोस् भनेको एउटा पोल्युसन फ्री कन्ट्री अनि हाम्रो आफ्नो इनर्जीले चाहिँ हामी आफूलाई चलाउन सक्यौँ भनेदेखि सबै पैसा चाहिँ विदेशी पैसा पनि हाम्रैमा रहन्छ होइन। जस्तो यहाँबाट चाहिँ भनौँ न, अब भन्न त ठ्याक्कै नभनौँ, तर यहाँ हामीले स्विच अफ गर्दाखेरि कुनै एउटा ठुलो सहर अर्को देशको चाहिँ अर्को सहर बन्द होस् त्यहाँको चाहिँ होइन। हामीलाई अस्ति जस्तो भनौँ न निषेधमा चाहिँ हामीले नाकाबन्दीको सामना गर्नु पर्दाखेरि त्यस्ता खालका समस्याहरू चाहिँ हामीले झेल्नु नपरोस्। हामी चाहिँ पेट्रोलहरू चाहिँ अस्ति नै पनि ब्ल्याकमा 1000 रुपियाँ लिटरको चाहिँ पेट्रोल चलाएर चाहिँ बस्नु परेको थियो होइन। ती दिनहरू नआउनलाई चाहिँ हाम्रै देशको इनर्जीले चल्ने खालको चाहिँ प्रोडक्टहरू चाहिँ चाहिन्छ होइन। त्यो भनेको चाहिँ पक्कै पनि इलेक्ट्रिक भेहिकलहरू नै हुन् फ्युचर नेपालको चाहिँ। र त्यो तर त्यहाँ पुग्नको लागि त पहिला त हाइड्रो पावर उत्पादनै हुनु पऱ्यो। अहिले हामी लोड सेडिङबाट मुक्त हुनु पऱ्यो पहिला, त्यस पछाडि चार्जिङ स्टेसनहरू डेभलप हुनु पऱ्यो, त्यस पछाडि त्यतिखेरसम्ममा पक्कै पनि त्यस्ता खालका चाहिँ प्रोडक्टहरू डेभलप होलान्। अशोक लेल्यान्डले पनि अहिले चाहिँ इलेक्ट्रिक बस उत्पादन गरेको छ। हामी यहाँ आए तर ल्याएर बेच्न पनि सक्थ्यौँ। अहिले चाहिँ लन्डनमा पनि अशोक ल्यान्डको फ्याक्ट्री छ र त्यहाँ चल्ने इलेक्ट्रिक बसहरू चाहिँ सबै अशोक ल्यान्डले उत्पादन गरेका हुन्। ती गाडीहरू यहाँ पनि हामी यहाँ चलाउन सक्थ्यौँ। तर नेपालमा चाहिँ अहिलेसम्म चाहिँ त्यो खालको पूर्वाधार तयार नभइसकेकोले मात्रै हामी इलेक्ट्रिक गाडीहरू आयात गरिरहेका छैनौँ। चाहे बस होस्, चाहे ट्रक होस्, चाहे चाहिँ तपाईँको कारहरू हुन्, फ्युचर भनेको चाहिँ इलेक्ट्रिक भेहिकल नै हो। तर सोलरबाट चाहिँ अलिकति त्यो एडभान्स त्यो चाहिँ अलिकति अझै अब त्यस पछाडिको होला फ्युचर। सोलरबाट चल्ने खालकोले चाहिँ कतिसम्म के हुन्छ, त्यहाँ ब्याट्रीको के गर्ने भन्ने कुराहरू चाहिँ त्यस पछाडिको कुरा हुन्छन् र त्यो पनि एउटा टेक्नोलोजी हो। तर त्यो अहिले त्यसको सम्भावना चाहिँ त्यस पछाडि हो बल्ल, इलेक्ट्रिकभन्दा पनि अझै एडभान्स भयो त्यो चाहिँ होइन। त्यो चाहिँ अझै पछि आउला, आशा गरौँ त्यो चाहिँ।
Thank you so much हामीलाई टाइम दिएर हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you very much. मलाई पनि यहाँहरूको चाहिँ टेलिभिजनमा बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।